तर मस्केको छैन है, तिमीहरूले त खाँदैनौ जस्तो लागिसक्यो, मै मात्रै खानु पर्ला। ए यो त झन् खाँदै खाँदैन होला, उहिले नै खाँदैन थियो। हेर त यहाँ ढिँडो, त्यति त्यति नै दिन्छु म आफै खान्छु यो। अब बरु आफै खान्छु म, तिमीहरूले नष्ट गर्छौ जस्तो लागिरहेछ।
ऊ पनि खान्छ अरे, हाँस्दैछ।
सुषमा नि खान्छ अरे, थाहा
लियो पनि हाँस्दैछ अरे। रेडी, सब कुछ देख्छ। हाम्रो खानामा के छ? साग छ रायाको आफ्नै बारीको।
यस्तो झोलेको
ओ तेरि, उफ, बित्तामा सुरुमा
के छ?
हो रहेको साग चाहिँ।
ए
यो फर्सीको सब्जी, यो हो दाल, साग, ढेँडो,
ल खाने हामी पनि खाना
थाप नानी, थाप नानी।
भात, अकबरे छ यहाँ। हेर्नु, हाम्रो बारीको अकबरे,
ल
अनि यो चाहिँ काँक्राको र आलुको अचार।
कागती, प्याज, बिरेनुनसँग चोप्दै खाँदै।
ल ल खै ढिँडो खाउँ है, अब कस्तो हुँदो रहेछ हेरौँ।
लु खाऊ खाऊ ढिँडो खाऊ।
धेरै भएको थियो नखाएको।
अनि खाऊ न।
कसरी
ए भात पो खाएको।
मिठो भयो?
भात खाएर नि।
पहिले भात खायौ? औ ठिकै छ त, भातै खाऊ न। ल अब नानी ढिँडो खाऊ।
ढिँडो त दुधसँग पो मिठो हुन्छ त।
दुध तताउन बिर्स्यो, भोलि मिठो भने खाउँला है।
बादमा
लु अब यी फर्सीको तरकारीसँग हामी राष्ट्रिय ढिँडो खाँदैछौँ। आज यहाँ म छोरा बुहारीलाई सिकाउँदैछु ढिँडो खानु।
मिठो।
अब यसो नेपालतिर लगेर ढिँडो खुवाउनु पर्यो भनेर। अब यी गाउँको ढिँडो यी कस्तो मिठो।
ए ढिँडो साथमा डल्ले खोर्सानी खाने हो।
अँ
यहाँ
ल
पिरो
कस्तो चकिलो भयो।
म चाहिँ खान्न त खोर्सानी, म यो यही उसँगै ढिँडो खाने हो।
खानुभएको छैन ढिँडो? ट्राई गर्नु त,
खा त
म ढिँडो खान्छु।
मिठो छ।
मिठो छ ओभर। कस्तो छ?
दामी
अस्ति हामीले ढिँडो पकाएर खाएको भए हुन्थ्यो, पिठो बिग्रियो नि। आज कस्तो मिठो।
अब चाहिँ हामी सकेर जाने नेपाल जाँदैछौँ। ए
अस्ति अड्क्यो भन्छ, अड्क्यो अड्केन। अस्ति के भएर अड्क्यो?
खानु न आएर, अलिकति बानी भएर। अस्ति त यत्रो यत्रो खाएको च्यापुमा अड्केर
यसरी यसो गर्नुपर्छ, सबै यसलाई चोब्ने क्या तरकारीमै।
मासुको ग्रेभीमा खाएको, भएन।
दामी।
यसरी पनि पकाउँदो रहेछ नि यो भात र यो मिसाएर पनि पकाउँदो रहेछ नि।
ढिँडो कस्तो गरेर पाक्छ र त?
भात र चामल मिसाएर पकाएको मैले युट्युबमा हेरेको थिएँ। मतलब ढिँडै मात्र खान नआउनेले चाहिँ यो मिसाएर पकाएको
होला होला। यो भात खाँदा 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 मुख बिग्रिएर क्या यो ढिँडो त कस्तो मिठो भयो
कति पिरो मिठो। वाउ।
यो डल्ले खोर्सानी यहीँ बाहिर गयो,
हो
होइन?
उताको क्या हुँदैन, बाहिरकै हो त्यो बोटको
बाहिरकै बोटमा फलिरहेको थियो। अनि आज ढिँडो मिठो गरी खाउँ भनेर डल्ले खोर्सानी ल्याएको।
रियाको। प्याज खानु न? पर्दैन तपाईँलाई प्याज?
मलाई फर्सीको तरकारीसँग ढिँडो नै मिठो भइरहेको छ।
निन्द्रा लाग्छ।
तर यो निन्द्रा लाग्छ नि ज्यादा मिठो लाग्नु।
छोराले त ढिँडो खान जान्दैन आज। सकिन आँटिसक्यो? सकिएछ, अब खानु न, लगेर खाने हो।
म त यतिमै पुग्छ जस्तो
त्यति नै खाने?
भात पाइन्छ त।
ल ल ल, भात खाऊ न। यो दुध भएको भए कस्तो मिठो हुन्थ्यो ढिँडो।
अब दुध फेरि तताउनु बिर्सेँ। अर्कोचोटि दुध तताएर खानुपर्छ दुधमा। यो मामीले चाहिँ निकाल्छ दुधमा।
ओके।
काँक्रा र आलुको अचार।
यो चाहिँ माउरी है, यो अल्छीलाई मिठो हुन्छ अरे क्या माउरी।
नानीले पनि छोपो कि?
छैन।
हातमा बेलिरह।
फर्सीको तरकारी कस्तो मिठो।
ओ मिठो रहेछ, मिठो फर्सी रहेछ।
मासु ग्रेभीसँग झन् मिठो हुन्छ।
ग्रेभीसँग मिठो हुन्छ नि। मैले तपाईँलाई फर्स्ट टाइम देखेको खोर्सानी खाएको।
कुन यो? खान्छु नि डल्ले त। अरू खानाभन्दा पनि डल्ले मात्रै खान सक्छु।
मलाई त्यही ठिक छ।
तर तपाईँ बानी हुनुभयो नि।
म पहिला पनि खान्थेँ डल्ले त।
यसमा पनि अलि धुलो लगाइदिएको थियो।
तिम्रै हुन् दुइटै।
के हो यो तपाईँको? मैले यो खाँदैछु, तपाईँलाई राख्नु तपाईँ खानु
म खान्छु है सबै ढिँडो।
अँ भयो।
छोरो खान्थिस्? पुग्यो? तँलाई पुग्यो?
म त
भयो, त्यही पनि खाइसकेको छ नि। म चाहिँ अब खान्छु। त्यो भातले मुख मेरो बिग्रिएर कस्तो मिठो भयो ढिँडो, सबै खाइदिने हो म।
धेरै पछि खाएको पनि मिठो भयो नि।
तरकारी छ है।
रहेछ। कुन खानु? यो खानु, यो खानु, यो खानु, उता पनि छ। सलाद सलाद निल्न त आउँदैन मलाई त।
ढिँडो म पनि चबाउँछु।
तब अड्केर भरे यहाँ अड्केको अर्कै भयो भने
अड्किन्छ जस्तै लाग्छ, ढिँडो चबाउँछु भए।
कोही त पुलुत्तै पुलुत्तै निल्छ, मलाई आउँदैन त्यसरी।
त्यो त घिउसँग चोप्नुपर्छ नि।
के ढिँडो पनि चबाएको मम्मी भन्थ्यो अरे मान्छे। जिब्रो लाउने भए त्यही निल्थ्यो, म त अड्किन्छ जस्तो लाग्छ।
आउँदैन मलाई त। सुलुप यसरी सुलुप सुलुप निल्यो भनेर मात्रै अरे यहाँ च्यापुमा अड्केको अर्कै भनेको यता गएन उता नि गएन भने एक दुई बार चपाएर चाहिँ निलेको अरे क्या। एउटा खाइसक्नु आँट्नुभयो,
ल गाउँको ढिँडो।
मिठो भयो।
अरे भन्दैछ।
अम्लो हाल्दैछ नि।
अब खायो ढिँडो छुटो हिँडो। छोरालाई म दुखिसक्यो। खाना लाएर खाएन नि।
म त म
खान्न,
ल यो भातै चलेन अब। एक गिलास मात्रै पकाऊ भनेको त कति पकायो?
यति त खान्छु म। एक गिलास अलिकति म त भात ढिँडो मलाई मिठो लाग्दैन कि म भातै खान्छु भनेर सोचेको, ढिँडै खाएँ लाग्छ।
त्यो बिहान भात राखेर अन्डा हालेर भुटेर खायो नास्ता।
साग खानु न,
मेरो यिनै छ अहिले।
म खाइदिउँ तपाईँ?
खाऊ खाऊ।
अनि कालको साग छ,
त्यही त बल्ल बल्ल रोपेर हुर्काएको बढाएको।
फलाएको साग।
खाऊ खाऊ।
म त ढिँडो सक्यो, अब भात खाइदिन्छु यति।
म त ढिँडै लगाएँ।
तपाईँको भात चलाउनु त्यति। ल्याउ त अलिकति अचार दिनु न।
ल्याउ ल्याउ ल्याउ।
यति हो तपाईँ खाने?
भिडियो राम्रो लागेमा Leo the great channel subscribe गरिदिनु होला। हस् त, धन्यवाद।